आदरणीय दर्शकवृन्द नमस्कार। माछापुच्छ्रे अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, विविध रिपोर्ट विविध जानकारीहरू दिने क्रममा आज पनि केही नयाँ विषयवस्तुलाई हामीले कार्यक्रममा स्थान दिएका छौँ। लागु औषध भन्ने बित्तिकै यति बेला हाम्रो समाजमा विद्यमान जटिल समस्या, विशेष गरेर युवा वर्गमा देखिएको डरलाग्दो समस्या, जसले एउटा परिवार, समाज र समग्र राष्ट्रलाई नै खोक्लो बनाइरहेको छ। यही पेरोफेरोमा आज हामीले यो रिपोर्टिङ तयार गरेका छौँ। लागु औषधमा कास्कीको अवस्था कस्तो छ, लागु औषध प्रयोगकर्ताहरूको अवस्था कस्तो छ र लागु औषध उपचार केन्द्रहरू जति पनि कास्की जिल्लामा सञ्चालित छन्, यी उपचार केन्द्रहरूको अवस्था चाहिँ कस्तो छ, कसरी उपचार गरिरहेका छन्, यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि रिकभरि नेपालका गण्डकी प्रदेश संयोजक शिव न्याैपाने हामीसँग हुनुहुन्छ। फटाफट उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। शिव सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
निकै लामो समय कास्कीमा रहेर लागु औषध न्यूनीकरण र लागु औषध ट्रिटमेन्टको क्षेत्रमा चाहिँ तपाईँले काम गर्दै आइरहनु भएको छ होइन?
हजुर,
वर्तमान अवस्था चाहिँ कस्तो छ, अहिलेको अवस्था लागु औषधको हेर्ने हो भने?
अब घट्दो चाहिँ छैन होइन,
ए
लागु औषध सेवनकर्ताहरू चाहिँ बढिरहेका छन्, तर बढेको पनि छ र अनि त्यहाँबाट चाहिँ उपचार केन्द्रबाट राम्रो भएको पनि भाइहरू भएको हुनाले कि फ्यु पर्सेन्ट चाहिँ लागु औषधको चाहिँ अवस्था अहिले बढ्दो जस्तो लाग्छ मलाई, बढिराखेको।
लागु औषध बढिरहेको अवस्था छ होइन? कारण के देख्नुहुन्छ? जस्तो यो त घट्नुपर्ने हो, ट्रिटमेन्ट सेन्टरहरूले पनि आफ्नो तरिकाले कामहरू गरिरहेको अवस्था छ होइन, उपचार केन्द्रहरूले गरेको छ, प्रहरीले पनि सप्लाईको पार्टमा काम गरिरहेको अवस्था छ, लागु औषध न्यूनीकरणको पार्टमा काम गरिरहेको अवस्था छ। यसरी बढ्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
एउटा चाहिँ मैले सरस्वती के पाएँ भने एउटा साथीको लैलेमा लाएर उत्सुकता भएर, अर्को चाहिँ यो बेरोजगार र यो कुराहरूले गर्दा चाहिँ अबको यो सानसानो भाइ बहिनीहरू चाहिँ लागु औषधको कुलतमा फँसेको मैले चाहिँ भेटाएको छु।
जस्तो तपाईँ आफै पनि लागु औषध उपचार एवं पुनर्स्थापना केन्द्र सञ्चालक हुनुहुन्छ होइन?
हजुर,
जस्तो त्यो उमेर समूहको कुराकानी गर्ने हो भने अधिकांश उमेर समूह चाहिँ कस्तो भेट्नुहुन्छ, कस्तो पाउनुहुन्छ?
पहिला पहिला चाहिँ आजभन्दा 8-10 वर्ष अगाडि 22-25 वर्ष भएको भाइ बहिनीहरू चाहिँ उपचार केन्द्रमा आएको चाहिँ रेकर्डहरू छ होइन, यो 10-12 वर्ष अगाडि।
कति वर्ष अगाडि भन्नुभयो? 10-12 वर्ष अगाडि।
तर अहिले चाहिँ हजुरको 14-15 वर्षबाट चाहिँ भाइ बहिनीहरू गाँजाहरू ट्याब्लेटहरूको लतमा फँसिसकेर उपचार केन्द्र आएको चाहिँ रेकर्डहरू रहेको छ।
भनेपछि त त्यो त बालबालिकै भन्नु पर्यो होइन, 14-15 वर्ष भनेपछि त होइन।
बालबालिकै नै भयो उनीहरू।
अनि जस्तो अब तपाईँहरूको यहाँ लिएर आइसके पछाडि, उपचार केन्द्रमा लिएर आइसके पछाडि होइन, उहाँहरूलाई ट्रिटमेन्ट भन्नुहुन्छ, उपचार भन्नुहुन्छ, कसरी गर्नुहुन्छ? त्यसको के गतिविधिहरू सञ्चालन हुने गतिविधिहरू के कस्तो छ, कसरी गर्नुहुन्छ?
अब एउटा कुनै पनि लतमा फँसिसकेको व्यक्तिलाई सबभन्दा पहिला त काउन्सिलिङ र मोटिभेट नै हो होइन। उसलाई चाहिँ तिमी गलत बाटो छौ, तिमीले खाएको चिज चाहिँ गलत हो र यसले चाहिँ भोलि जिन्दगी चाहिँ बर्बाद बनाउँछ, परिवार बर्बाद बनाउँछ र समाज र देशलाई बर्बाद बनाउँछ भनेर उहाँलाई जबसम्म त्यो ज्ञानहरू आउँदैन उसले छोड्न सक्दैन। पहिलो पाटा भनेको उहाँलाई चाहिँ तपाईँ एडिक्सनमा फस्नुभयो भनेर उहाँलाई अवेर गराउने हो। त्यसपछि छोड्नको लागि धेरै कुराहरू, मोटिभेटहरू, धेरै क्लासहरू हुन्छन् होइन। त्यो एक्टिभिटीले चाहिँ एउटा व्यक्तिलाई चाहिँ पुनर्स्थापना केन्द्रमा राखेर नसा खान्न, खानुहुन्न, छोड्छु भन्ने एउटा चाहिँ माइन्ड मेकअप प्रिपेयर बनाएर चाहिँ सुधार केन्द्रले बाहिर समाजमा पठाउने
जस्तो कति समय राख्नुहुन्छ तपाईँहरू?
हो। मेरोमा 4 महिना राख्छु लगभग।
ए, अधिकांश अरू तपाईँ छाता सङ्गठनको संयोजक पनि हुनुहुन्छ होइन, तपाईँकोमा 4 महिना, अनि अरू कसरी चलिरहेको छ अन्य सङ्घ संस्थाहरू?
हजुर,
तपाईँ त अपडेट हुनुहुन्छ किनकि तपाईँ त संयोजक हुनुहुन्छ छाता सङ्गठनको यो गण्डकी।
अब सुधार केन्द्रको आफ्नो आफ्नो चाहिँ पोलिसीहरू छ होइन, कहीँ 6 महिना पनि राख्नुहुन्छ होइन।
ए ए ए ए
अब त्यो 6 महिनाको नि उहाँको पोलिसी होला। जस्तै हामीले सुधार केन्द्रमा एउटा चाहिँ 1 महिनासम्म उसको चाहिँ उसले खाएको जुन नसाहरू छ त्यसको शरीरले माग्छ र उसलाई 1 महिनासम्मको अवधि भनेको सिकनेस पिरियडमै राख्छौँ हामीले होइन।
ए ए ए
1 महिनापछि अनि ऊ 2 महिनामा चाहिँ म गलत थिएँ भनेर स्वीकार्ने पाटोतिर उसलाई काउन्सिलिङ गराइन्छ होइन।
ए ए
अनि 2 महिनाबाट 3 महिनाको बिचमा चाहिँ म किन जन्मिएको, म किन खाएँ, कसले खुवायो, यो लाइफको यस के हो त्यो बारेमा।
मेरो लाइफको पर्पज के हो होला?
अनि 3 महिनाबाट 4 महिनामा चाहिँ आध्यात्मिक कुराहरू, स्पिरिचुअल कुराहरू चाहिँ जिम्मेवारीको कुराहरू, समाजको कुराहरू, परिवारको कुराहरू, दायित्वको कुराहरू र जीवन जिउने तरिकाहरू उहाँलाई चाहिँ त्यो 3 महिना र 4 महिनाको पिरियडमा सिकाएपछि अनि उहाँलाई चाहिँ म चाहिँ डिस्चार्ज दिन्छु।
ए ए
तर कुनै कुनै सुधार केन्द्रले चाहिँ 6 महिनाकोसँग राख्नु भएको छ।
उहाँहरूको पनि आफ्नै पोलिसी, ट्रिटमेन्टको त्यही अनुसारको पद्धतिहरू होला होइन, त्यही अनुसारको प्रोटोकलहरू होला होइन।
यस यस हजुर हजुर।
जस्तो सक्सेस रेटको कुराहरू गरौँ, सफलताको कुराहरू होइन, अधिकांश हामी समाजमा सुनिरहेका हुन्छौँ एकपटक लागु औषधको दलदलमा फँसिसके पछाडि त्यो दलदलबाट निस्कन निकै गाह्रो हुन्छ, कतिको कुराहरूबाट त सम्भवै छैन भन्ने कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ होइन। त्यो सक्सेस रेट चाहिँ कस्तो छ? यो तपाईँको उपचार केन्द्रको मात्रै कुरा नगरौँ, समग्र हेर्ने हो भने होइन, उपचारपछि ड्रग खान छोडेर जीवनलाई उत्पादक बनाएको, राष्ट्रको एउटा समाजको योग्य नागरिक बनेको, ड्रग फ्री जीवन बाँचेको त्यस्तो सफल के कथाहरू कस्तो छ सफलता चाहिँ?
अब यस्तो छ, पुनर्स्थापना केन्द्रमा आएर उसले नयाँ जीवन पाउँदैन भन्ने चाहिँ छैन। मसँग धेरै प्रमाणहरू छन् होइन।
ए
धेरै भाइ बहिनीहरू, धेरै साथीहरू पुनर्स्थापना केन्द्रमा आएर पढाइ बिगारेको भए पढाइलाई कन्टिन्युज गर्नुभएको छ, जब बिगारेको भए जबलाई कन्टिन्युज गर्नुभएको छ, कति बाहिर जानुभएको छ, बिहा भएको छ, अब कति कर्मचारी हुनुहुन्छ, कति चाहिँ अब राजनीतिक हिसाबले अगाडि बढ्नु भएको अनुभवहरू छ हाम्रो वरिपरि नै होइन।
ए
तर एक्ज्याक्टली यति नै भन्दा पनि मैले 35 र 40% चाहिँ मैले चाहिँ यो लास्ट
100 जना ड्रग युजरलाई ट्रिटमेन्ट गरियो भने 35 देखि 40 जना चाहिँ ए
40जना चाहिँ सक्सेस भएर समाजमा चाहिँ स्थापित भएको चाहिँ मैले भेट्टाएको छु।
त्यस्तो छ।
हजुर।
जस्तो एउटा गैर सरकारी संस्थाको रूपमा तपाईँहरू संस्था सञ्चालन गरिराख्नु भएको छ होइन, चुनौतीहरू पनि छन् काम गर्दाका होइन, के के चुनौतीहरू देख्नु भएको छ?
अब यस्तो हुन्छ, सबैभन्दा पहिला चुनौती भनेको त तपाईँलाई फाइनेन्सकै चुनौती एउटा छ, मेन भनेको आर्थिकको कुराहरू, किनकि सबैको परिवारले पुनर्स्थापना केन्द्रमा आफ्नो सन्ततिलाई लैसकेपछि सहयोग गर्न सक्छ भन्ने पनि छैन है।
आर्थिक कुराहरू।
एउटा पार्ट त्यो भयो र एउटा पार्ट चाहिँ त्यो समाजले हेर्ने दृष्टिकोणहरू अझै पनि एउटा कुनै पनि एडिक्सनमा फँसेको व्यक्तिलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ अझै पनि त्यो छिको नजरहरू छ, यो पार्टहरू भयो होइन। त्यसपछि अब सुरक्षाका कुराहरू छन् सुधार केन्द्रमा, सुरक्षाका कुराहरूमा पनि हामीलाई अलिकति च्यालेन्जेसको पार्टहरू छ, किनकि कुनै पनि ड्रग्स खाने मान्छे भनेको त एउटा अनकन्सियस अथवा एग्रेसिभ पाराको हुन्छ नि त एडिक्सनमा फँसेको व्यक्ति, उनीहरूलाई अलिकति थोरै ततेरको लागि चाहिँ सुरक्षाको कुराहरू पनि चाहिँ समस्या छ। र अहिले गभर्मेन्टले लगाएको छ अब यो अलिकति धेरै जग्गामा चाहिँ पुनर्स्थापना केन्द्र खोल्नुपर्छ भन्नको लागि नि त्यसले पनि हामीलाई अलिकति चाहिँ गाह्रो चाहिँ बनाएको छ। अब बजारी क्षेत्रमा 3 रोपनी जग्गा पुनर्स्थापना केन्द्रमा शुल्क कम लिएर अथवा गरिबहरूलाई पनि उपचार दिनको लागि यो सबै कुराहरूले चाहिँ अलिकति च्यालेन्जेसको रूपमा चाहिँ यस
चुनौतीहरू चाहिँ त्यस्तो सामना गर्नुभएको छ। जस्तो अधिकांश ट्रिटमेन्ट सेन्टरहरूलाई हेरिरहँदा लागु औषध उपचार निर्देशिका 2075 भनेर गृह मन्त्रालय लागु औषध नियन्त्रण कार्यक्रमले जारी गरेको छ क्या होइन, त्यो लागु औषध उपचार निर्देशिका अनुसार नै सञ्चालित छन् अथवा कस्तो छ?
छ। अब म अध्यक्ष भएको नाताले त्यो बढाइ चढाएर सबै 100% चाहिँ त्यो निर्देशिकामा सञ्चालन छ म भन्न चाहिँ सक्दिनँ। कति कुराहरू चाहिँ निर्देशिका भन्दा अलिकति नपुगेको पनि हुनसक्छ, तर सुधार केन्द्र सञ्चालन गर्ने साथीहरूले चाहिँ सकभर त्यो निर्देशिकाभित्र रहेर सञ्चालन गर्नलाई चाहिँ प्रयास चाहिँ गरिरहनु भएको छ, प्रयास चाहिँ छ।
प्रयास चाहिँ छ होइन। जस्तो अब तपाईँको उपचारकै कुराकानीहरू गरौँ होइन, यहाँभित्र रहिरहँदा ट्रिटमेन्टमा बसिरहँदा जति पनि ड्रग युजरहरू हुनुहुन्छ, उपचारको लागि बस्नुभएको उपचार सदस्यहरू होइन, उहाँहरू के भन्नुहुन्छ, कस्तो किसिमको प्रतिक्रियाहरू दिनुहुन्छ?
अब यस्तो हुन्छ, मान्छे एउटा एडिक्सनमा फस्ने बेलामा उसलाई त्यो एडिक्सनै ठिक जस्तो लाग्छ, किनकि ऊ दुनियाँमा रमाएको हुन्छ नि त। तर पुनर्स्थापना केन्द्रमा आएर केही समय उहाँ बसिसकेपछि यहाँको हाम्रो काउन्सिलिङहरू अथवा मोटिभेट क्लासहरूले चाहिँ म गलत हो अनि मैले यो चिज छोड्नुपर्छ, मैले मेरो तरिकाले सकेको रहेनछु, मलाई सुधार केन्द्रसम्म मेरो परिवारले ल्याइदिएको, माया गरेर ल्याइदिएको र म यहाँबाट निस्किएपछि चाहिँ राम्रो मान्छे भएर चाहिँ निस्किनुपर्छ भन्ने सकारात्मक सोच नै मैले बढी मात्रामा पाउँछु।
त्यस्तो किसिमको कुराहरू चाहिँ गर्नुहुन्छ उहाँहरू।
हजुर, यस।
जस्तो राज्यको कुराकानीहरू गरौँ, अहिले केही चुनौतीहरू काम गर्दाको त तपाईँले भनिसक्नु भएको छ। जस्तो राज्यले यस्तो गरिदियो भने काम गर्नको लागि सहज हुने थियो, यस्तो यस्तो किसिमको सेवा र सुविधा, यस्तो यस्तो किसिमको चाहिँ निर्देशिकाहरू जारी गरिदियो हुन्थ्यो, अथवा चाहिँ भइरहेको निर्देशिकालाई पनि यसरी यसरी परिवर्तनहरू परिमार्जितहरू गरिदियो हुन्थ्यो भन्ने त्यस्तो केही छ तपाईँहरूको अपेक्षा?
अब यस्तो सबैभन्दा पहिला अघि नै भने मैले अमृतजी, राज्यले सबैभन्दा पहिला आर्थिक पाटाहरू हेरिदिएको खण्डमा
जस्तो निःशुल्क रूपमा चाहिँ ट्रिटमेन्ट गर्ने वातावरणहरू सिर्जना गरिदियो भन्ने तपाईँको कुरा भयो होइन।
यस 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 यस, किनकि तपाईँको चाहिँ गरिब मान्छेले पनि त उपचार पाउँछ।
अर्को
अर्को कुरो चाहिँ त्यो जुन 3 रोपनीको क्राइटेरिया राखेको छ होइन, त्यो जग्गा पनि त्यत्रो सायद सुधार केन्द्रले बजारी क्षेत्रमा चाहिँ उपलब्ध गराउन गाह्रो छ होइन। अब धेरै कुराहरू छन् राज्यको साइडबाट चाहिँ हेर्न पर्ने। आखिर यहाँ यो दायित्व त लास्टमा राज्यको नै हो नि त, आखिर यहाँ राज्यकै भूमिका हो, राज्यकै दायित्व हो। किनकि
तपाईँहरू यो माग लिएर सम्बन्धित ठाउँसम्म पुग्नु भएको छ?
अब हाम्रो रिकभरि नेपाल काठमाडौँमा छ केन्द्रीय कार्यालय होइन, उहाँहरू चाहिँ विभिन्न समयमा चाहिँ सरकारी निकायलाई चाहिँ नझकझकाउनु भएको होइन होइन।
जस्तो तपाईँहरूको मात्र गण्डकी प्रदेशकै कुराकानीहरू गरौँ, हामीसँग प्रदेश सरकार छ होइन, देश सङ्घीय संरचनामा गइसके पछाडि प्रदेश सरकार पनि हामीसँग बनेको छ होइन। त्यो ठाउँसम्म पुगेर हाम्रा यस्ता यस्ता चुनौतीहरू छन्, हामीले यो यो किसिमको अपेक्षाहरू गरेका छौँ भनेर तपाईँहरूको अपेक्षाहरू बोकेर जानु भएको चाहिँ छ कि छैन?
हामी गया हो, गइएको हो, तर अब माथि केन्द्रीयबाट बनेका कति निर्देशिकाहरूलाई चाहिँ प्रादेशिक सरकारले पनि तलमाथि गर्न अलिकति गाह्रो पनि रहेछ।
ए यस्तो परिमार्जित गर्न नमिल्ने कुराहरू।
अनि भर्खरै भर्खरै हामी अहिले प्रादेशिकमा चाहिँ छौँ होइन। अब भविष्यमा चाहिँ सायद प्रादेशिक सरकारले चाहिँ केही हेर्ला भन्ने आशा चाहिँ राखेका छौँ हामीले।
ए भनेपछि तपाईँहरू यो किसिमको माग लिएर चाहिँ पुग्नु भएको छ।
हजुर, पुगिएको छ।
जस्तो यो ट्रिटमेन्टमा आउने बेलामा अघि नै त्यो उमेर समूह अनुसार चाहिँ 14-15 वर्षको भन्नुभयो होइन, त्यो ड्रगको पनि क्याटेगोराइजहरू होइन, कस्तो किसिमको ड्रगहरू चाहिँ उनीहरूले प्रयोग गरेको पाउनुहुन्छ अधिकांश?
यो सुरुमा फस्ने बेलामा चाहिँ उहाँहरू प्रायः जसो मैले पाएको एउटा गाँजा र ट्याब्लेटहरू, गाँजाहरू चाहिँ तपाईँको गाउँठाउँमा चाहिँ सहजै 50-100 रुपियाँ किनेर पाइने र ट्याब्लेटहरू मेडिकलहरूमा चाहिँ पाइने, जुन फर्मुला मिलाएर उहाँले चाहिँ आफूलाई नसा दिने चाहिँ ट्याब्लेटहरू चाहिँ सुरुमा त्यो युज गरेर अनि उहाँहरू त्यसपछि अनि सुईजन्य पदार्थहरू होइन,
ए गाँजा जन्य पदार्थहरू अलिकति हार्ड किसिमको ड्रगहरूमा चाहिँ पुग्ने होइन।
लागु औषधमा फसेको चाहिँ मैले पाएको छु।
अनि जस्तो शुल्कको कुराकानीहरू गरौँ होइन, अधिकांश चाहिँ एउटा ड्रग युजरले ट्रिटमेन्ट सेन्टरसम्म पुगिसके पछाडि उसको फ्यामिलीले तिर्नुपर्ने सेवा शुल्क गर्नुपर्ने के कस्तो छ, के कति लिने गरेको छ न्यूनतम?
अब यस्तो हुन्छ, अब आफ्नो क्षेत्रभित्र रहेर सुधार केन्द्रले त्यो शुल्क चाहिँ निर्धारित गर्नुभयो होला, त्यसलाई सहयोग शुल्क भनिन्छ होइन। अब दिन सक्ने परिवार र अनि दिन नसक्नेलाई चाहिँ त्यो मिलाउनु भएको होला सायद, जस्तै कोही 8-10 हजार पनि हुनसक्छ, कोही 12-13 हजारमा हुनसक्छ।
ए मतलब यसलाई चाहिँ परिवारको आर्थिक अवस्था पनि नम्बर 1 हेरिने भयो र दोस्रो भनेको चाहिँ त्यो संस्थाले दिने सेवा र सुविधालाई पनि ध्यानमा राखिन्छ कि के हुन्छ?
हेरिने भयो, त्यो राखिन्छ।
ए ए
संस्थाले दिने सेवा सुविधालाई पनि ध्यानमा राखियो र परिवारको आर्थिक अवस्था पनि हेरियो र अनि संस्थाले यतिसम्म राख्दा ऊ व्यक्तिलाई चाहिँ उपचार दिन सक्छ भनेर चाहिँ जब संस्था लाग्छ भने केही अलिकति गरिबहरू पनि उपचार केन्द्रमा चाहिँ राख्ने गरेका छन्।
ए ए उपचारसम्म उनीहरूले पनि पहुँच पाउने भयो होइन। जस्तो ठ्याक्कै अब ट्रिटमेन्टको निर्धारित समय सकिसके पछाडि त्यो निर्धारण गर्ने तत्त्वहरू हुन्छ नि त होइन। अब यस्तो यस्तो गर्दाखेरिमा अब यो संस्थाबाट अथवा यो उपचार केन्द्रबाट चाहिँ डिस्चार्ज गरिदिए हुन्छ भन्ने त्यस्तो के तत्त्वहरू हुन्छ?
यस्तो हुन्छ, अब खास चाहिँ एउटा एडिक्टले चाहिँ ल्याएको 10 दिनमा त उसले ड्रग्स चाहिँ छोडेको हुन्छ, निदाउँछ, खाना खाने भएको हुन्छ होइन।
ए
तर हामी
सामान्य रूपमा शारीरिक अवस्था चाहिँ 10 दिनमै परिवर्तन हुने।
10-15 दिनमा उसको केही चेन्जेस भएको हुन्छ। तर हामीले 4 महिनासम्म के हेर्छौँ भने उसको मेन्टली प्रिपेयर छ कि छैन, हामीले उसको बानी व्यवहारलाई चाहिँ बढी फोकस गर्छौँ होइन।
ए ए ए ए
सोच्ने तरिकाहरू, उसले बोल्ने तरिकाहरू, उसका विचारहरूलाई हामीले चाहिँ मूल्याङ्कन गरेर 4 महिनामा अब ऊ चाहिँ बाहिर गएर खाँदैन, प्रिपेयर भयो भनेर हामीले चाहिँ डिस्चार्ज दिने।
ए भनेपछि त्यसरी चाहिँ मोनिटरिङहरू मूल्याङ्कनहरू गर्नुहुन्छ।
हजुर,
हुन्छ शिवजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ यति बेला हाम्रो समाजमा विद्यमान लागु औषधको विषयमा। कास्की जिल्लालाई हेर्ने हो भने 2068 सालमा 6917 जना ड्रग युजरहरू रहेको तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको थियो, ठ्याक्कै 10 वर्ष पछाडि फर्केर हेर्दा। र आज आएर हेर्दा वार्षिक 11.5% दरले वृद्धि भइरहँदा यो तथ्याङ्क कहाँसम्म पुगेको होला? फेरि लागु औषध न्यूनीकरणको सवालमा कास्की जिल्लामा काम नभएका पनि होइनन्। माग न्यूनीकरणको सवालमा होस्, सप्लाई न्यूनीकरणको सवालमा होस् अथवा यसबाट पुग्ने क्षतिलाई न्यूनीकरण गर्ने सवालमा होस्, विभिन्न सङ्घ संस्थाहरू दिन रात लागिरहेको अवस्था छ। कार्यक्रम हेरेर साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सरोजलाई पनि धन्यवाद भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरूमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यो रिपोर्टिङबाट अमृत कुमार भट्टराईले भने बिदा दिनुहोस्। नमस्कार।